सरकारी वकिल कार्यालयले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको आरोपमा 28 जना विरुद्ध मुद्दा दायर गरेको छ। सहकारीका 8000 भन्दा बढी बचतकर्ताको 96 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा सहकारीका संरक्षक जीबी राई र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहित 28 जना विरुद्ध कार्यालयले अभियोग पत्र दायर गरेको हो। अभियोग पत्रमा सहकारीले देखाएका ऋणीहरूको सूची छ, जसमा गृहमन्त्री समेत रहेका रवि लामिछानेको नाम समावेश छ। गृहमन्त्री लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशक रहेका बेला उनका नाममा ऋण खडा गरेर गोर्खा मिडिया नेटवर्कको आयामी खातामा 1 करोड 96 लाख रुपियाँ पठाइएको उल्लेख छ। उक्त रकम श्री रवि लामिछानेको नाम ऋण खडा गरी 2077 चैत्र 18 गते श्री गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आयामी बैंकको खातामा सेवा शुल्क बापत 4 लाख कट्टी गरी संस्थाले 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ। अभियोग पत्रमा उल्लेख छ, ऋणीहरूको सूचीमा नाम भए पनि गृहमन्त्री लामिछानेलाई प्रतिवादी कायम गरिएको छैन। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्त मरासिनीले सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गराएका 28 जनामा लामिछानेको नाम नरहेको बताए। सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरी प्रतिवेदन बुझाएको इलाका प्रहरी कार्यालय बुटौलले नै लामिछानेलाई प्रतिवादी कायम गरेको थिएन। इलाका प्रहरी कार्यालय बुटौलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले लामिछानेका नाममा गोर्खा मिडिया प्रणालीमा 1 करोड 96 लाख रुपियाँ गएको देखिए पनि को रवि लामिछाने हो भन्ने नखुलेको बताए। रवि लामिछानेका नाममा गोर्खा मिडिया प्रणालीमा रकम गएको देखिन्छ, तर को रवि लामिछाने भन्ने खुलेको छैन, पण्डितले भने। यसअघि सहकारी दर्ता रजिस्ट्रारको कार्यालय लुम्बिनीको प्रतिवेदनमा पनि रवि लामिछानेका नाममा 1 करोड रुपियाँ गोर्खा मिडियामा गएको उल्लेख छ। सहकारी सम्बन्धी कानूनले सहकारी सदस्य नभएकालाई ऋण दिन नपाइने व्यवस्था गरेको छ। कम्पनीले पनि सहकारीको सदस्य बन्न र ऋण लिन नपाउने कानुनी व्यवस्था छ। उक्त मुद्दाका 28 प्रतिवादीमा जीबी राई, ओम प्रकाश गुरुङ, कुमार रम्तेल, दुर्गा चापागाई पाण्डे, दिपेश पुन, भविश्वर अर्याल, निता थापा, दीपक नेउपाने, रोशनी गुरुङ, सागर केसी, सुरज श्रेष्ठ, राजु बराल, भूपेन्द्र राई, देवेन्द्र बाबु राई, धीरज कुमार दास, अशरफ अली सिद्दिकी, बुद्धि गुरुङ, दिनेश रोक्का, आशिष आनन्द, मजमहर मोहम्मद लिगल ढुङ्गाना, मनप्रसाद गुरुङ, पौबहादुर गुरुङ, सेन्ड्रिक राज भण्डारी, आशिष राणा भाट, हेमन्त अधिकारी, कविता तामाङ र नवीन अछामी रहेको सूचना अधिकारी मरासिनीले जानकारी दिए। मरासिनीका अनुसार उक्त मुद्दामा मंगलबारदेखि बहस अगाडि बढ्नेछ। प्रहरीले सहकारीको रकम हिनामिना प्रकरणमा संस्थाका अध्यक्ष ओमप्रसाद गुरुङ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा एवं सहकारीका पूर्व कोषाध्यक्ष दिपेश पुन, भैरवा शाखा व्यवस्थापक दुर्गा चपागाई, दीपक नेउपाने र निता थापा मगरलाई पक्राउ गरेको छ। प्रहरीले पक्राउ गरेका 5 जना बाहेक अन्यलाई फरार प्रतिवादी कायम गरिएको छ। सोमबार दर्ता भएको मुद्दामा त्यसैलाई आधार बनाइएको छ। अहिलेसम्म बचत हिनामिना भएको उल्लेख गरेर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटौलमा जाहेरी दर्ता गराएका छन्।